सुरुवात हुँदैछ, भइरहेको छ। यी कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। आज मधेस फेरि एकपटक राजनीतिमा गुनासो होइन, गरिमा खोज्दैछ। विगतका दशकहरूमा पटक पटक बाचा धोका, आन्दोलन र दमन, सम्झौताको चक्रव्यूहमा फसेको यो माटो अहिले आफूलाई फेरि एकपटक नयाँ चेतनाको प्रश्न गरिरहेको छ। अब के हामी फेरि पुरानै गल्ती दोहोऱ्याउँछौँ कि अब सही दिशा रोज्ने आँट गर्छौँ? यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने दाईको पार्टीले देशव्यापी रूपमा थालेको संगठन सुदृढीकरणको अभियानमा मधेसमा पनि गहिरिँदै गएको छ। वडा अधिवेशन भन्ने शब्द जुन पहिले स्थानीय नेताहरूको औपचारिकतामा सीमित थियो, अहिले जनताकै सहभागिता र सरोकारको एउटा जनआन्दोलन जस्तो बन्न थालेको छ। र यही परिवर्तनको मूलमा छ जनताको आत्मसम्मान, अधिकार र सेवा सुविधामा पहुँचको आकांक्षामा हाम्रो पार्टी अगाडि रहेको जानकारी गराउँदछौँ। मधेसले राज्यबाट पाएको त केवल बेवास्ता र उपेक्षा थियो। तलब नभएका शिक्षक, औषधि बिनाका अस्पताल, अधुरो सिँचाइ, बेरोजगारी, सशस्त्र आन्दोलन र खेर गएको बलिदान, यी सबैले मधेसी जनतालाई एक प्रकारको मानसिक थकान दिएको थियो।
कौन है जो तुम्हारा रास्ता रोके? किसको मिला है?
राजधानीको नाकाबन्दी होस् वा मधेसको आन्दोलनको गोलीकाण्ड, सधैँ पीडामा सहने मधेसी जनता नै भए। र अझ दुःखको कुरा, त्यो पीडालाई उपयोग गरेर राजनीतिक दलाली गर्नेहरू यही माटोबाट जन्मिए। तर अब समय बदलिएको छ, जनता मौन छैनन्, उनीहरू अब बुझ्न थालेका छन्, बोल्ने नेता होइन, काम गर्ने नेतृत्व चाहिन्छ। अधिवेशनको सिलसिलामा र हस्ताक्षरको सिलसिलामा रहेको हाम्रो पार्टी केन्द्र विरुद्धको विद्रोह होइन, केन्द्रमा रहेका गलत संरचना विरुद्धको प्रश्न गरिरहेको छ। यो कुरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराए। त्यही प्रश्न अहिले मधेसमा पनि उठ्न थालेको छ। किन प्रदेशमा सरकार हुँदाहुँदै स्वास्थ्य सेवा पुगेन? किन खुलेनन् उद्योगहरू? किन योजना मधेसको नाममा बजेट पारित भए तर ठेकेदार र दलालको झोलामै सीमित रह्यो? रासोपाले यिनै प्रश्नको उत्तर खोजिरहेको छ, जनतालाई दिइरहेको छ, योजनालाई कागज होइन काम बनाउने प्रयास गरिरहेको छ। त्यसैले मधेसका शिक्षित युवा, बेरोजगार पंक्ति, सीमान्तकृत समुदाय, महिलाहरू र शिक्षित नागरिकहरू अब रासोपामा सम्भावना देख्न थालेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी मधेसको युवा शक्तिको आज विकल्प खोज्दैछ। उनीहरूलाई चाहिएको छ राजनीति।